नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। धेरै दिनको ग्यापपछि आज हामी निरन्तर रूपमा भिडियो अपलोड गरिरहेका छौँ। बजारमा आउँदै गरेको शिक्षक सारथी जुन आधारभूत लेभल र माध्यमिक लेभलको लागि निकै महत्त्वपूर्ण पुस्तक, तीनजना राइटरबाट लेखिएको पुस्तक चाहिँ बजारमा आउँदैछ। त्यो पुस्तकमा भएका विभिन्न सूत्रहरू, सम्झने तरिकाहरू को बारेमा मैले यी भिडियोहरूमा प्रस्तुत गरिरहेको छु। तपाईँले यी हाम्रा भिडियोहरू हेरिसकेपछि र हाम्रो पुस्तक हेरिसकेपछि निकै सम्झने ट्रिक्सहरू जान्नुहुनेछ। त्यसको बारेमा मैले जानकारी गराएँ र आज मैले प्रस्तुत गर्नेछु तपाईँहरूलाई पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहले गरेको नेपालको एकीकरणको सन्दर्भमा जानकारी गराउनेछु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्, नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला। हाम्रा भिडियोहरू तपाईँहरूकोमा समयमै आउनेछ। यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोस्। केही सल्लाह सुझाव प्रतिक्रियाको बारेमा कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र मन परेमा सेयर गरिदिनु होला भन्दै म सुरु गर्न चाहन्छु आजको भिडियो। तपाईँलाई पुनः एकपटक स्वागत गर्दै म शाखा अधिकृत नन्दप्रसाद भट्टराई आजको प्रस्तुतितर्फ लाग्दछु। पृथ्वीनारायण शाह र नेपालको एकीकरणको सन्दर्भमा कुरा गर्दाखेरि मैले पृथ्वीनारायण शाहको बारेमा पहिला सुरुमा कुरो गर्नेछु। त्यसपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण कहिले कहिले कुन कुन स्थानमा विजय प्राप्त गरे, कसरी एकीकरण अभियान सञ्चालन गरे भन्ने कुरा त्यसको बारेमा संक्षिप्तमा मैले चर्चा गर्नेछु। यो निकै महत्त्वपूर्ण हुनेछ शिक्षक सेवा, लोकसेवा लगायत विभिन्न ब्याङ्किङ सेक्टर र संस्थानहरूका लागि। सुरु गरौँ पहिला पृथ्वीनारायण शाहको जन्मबाट। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते गोरखामा भएको हो। बुवा नरभूपाल शाह र माइली नरभूपाल शाहकी माइली रानी कौशल्यावतीबाट 7 महिनामा जन्मिएका थिए पृथ्वीनारायण शाह। 7 महिनामा जन्मिसकेपछि यीभन्दा अगाडि जन्मिएका गर्भको आधारमा जेठो पृथ्वीनारायण शाह भए तापनि के अरे जन्मको आधारमा पृथ्वीनारायण शाह पहिलो भए पनि, जेठो भए पनि गर्भको आधारमा बिन्देश्वर शाह चाहिँ, बिन्दकेशर शाह चाहिँ जेठो भएको कारणले गर्दा उत्तराधिकारीको विषयमा विवाद भएको देखिन्छ र पछि बिन्दकेशर शाहको कलिलै उमेरमा निधन भइसकेपछि गोर्खा राज्यको उत्तराधिकारीको रूपमा पृथ्वीनारायण शाह आइपुग्छन् र यिनको समग्र शिक्षा दीक्षा, नैतिक शिक्षाका कुराहरू, विभिन्न कुराहरू सिकाउने काम जेठी नरभूपाल शाहकी जेठी रानी अर्थात् पृथ्वीनारायण शाहकी जेठी आमाबाट भएको देखिन्छ, चन्द्रप्रभावतीबाट। सबै नैतिक शिक्षा, शिक्षा दीक्षाका कुराहरू चन्द्रप्रभावतीबाट, जेठी रानीबाट भएको देखिन्छ। अब यिनले विक्रम सम्वत 1794मा प्रथम पटक विवाह गरेका थिए मकवानपुरमा। यिनको प्रथम विवाह चाहिँ विक्रम सम्वत 1794मा मकवानपुर जिल्लामा सेनवंशी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो र यिनको दोस्रो विवाह 1796मा बनारसकी राजपूतकी होइन कि चाहिँ जुन राजकुमारी नरेन्द्र लक्ष्मीसँग यिनको दोस्रो विवाह भएको देखिन्छ। यिनका पृथ्वीनारायण शाहका गुरु गौरेश्वर पन्त हुन्। निकै महत्त्वपूर्ण प्रश्न पृथ्वीनारायण शाहको तपाईँहरूलाई सोध्न सक्छ, पृथ्वीनारायण शाहको गुरुको नाम गौरेश्वर पन्त यिनको गुरुको नाम थियो र यिनी विक्रम सम्वत 1797मा बुवा नरभूपाल शाहको प्रतिनिधित्व गर्दै बुवाको तर्फबाट यिनी भक्तपुर गएका थिए र त्यतिखेर रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग यिनले मित लगाएका थिए भक्तपुरमा। वीर नरसिंह मल्ल पृथ्वीनारायण शाहका मित हुन्। यिनले भक्तपुरमा बुवाको प्रतिनिधित्वको रूपमा जाँदाखेरि वीर नरसिंह मल्लसँग मित लगाएका थिए। यिनले पछि एकीकरणको अभियानमा आफ्नै गोत्रकालाई हत्या गर्नु हुँदैन अथवा पाप लाग्छ भनेर आफूले भारद्वाज गोत्र, आफ्नो भारद्वाज गोत्र जुन थियो त्यो त्यागेर उनले कश्यप गोत्र चाहिँ अवलम्बन गरेका थिए। अब पृथ्वीनारायण शाहको कुरा गर्दा नेपालको राष्ट्रिय झन्डाको प्रचलनको सुरुवात गर्ने व्यक्तिको रूपमा अन्तर्राष्ट्रिय र परराष्ट्र सम्बन्धी मामिलाहरूको सुरुवात गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहलाई पहिलो व्यक्तिको रूपमा हामी मान्ने गर्दछौँ। राष्ट्रिय झन्डाको प्रचलन पृथ्वीनारायण शाहको पालादेखि भएको हो भनेर हामी विश्वास गर्छौँ। त्यस्तै गरी लालमोहरको जुन प्रचलन थियो, लालमोहरको प्रचलन अहिले जुन छ, लालमोहरको प्रचलन यिनैको पालामा सुरुवात भएको, पृथ्वीनारायण शाहको पालामा सुरुवात भएको र खरदार पद, अहिले पनि खरदार पदको जुन चाहिँ होइन हुने गर्दछ, खरदार पदको सिर्जना गर्ने अथवा यसको प्रचलन चलाउने व्यक्ति पनि पृथ्वीनारायण शाह हुन्। अब यिनको समग्र एकीकरणको बारेमा हामी एकछिनमा छलफल गर्नेछौँ, एकछिनमा कुराकानी गर्नेछौँ। र यिनको मृत्यु चाहिँ 1831 माघ 1 गते नुवाकोट जिल्लामा भएको हो यिनको मृत्यु चाहिँ है। अब लागौँ हामी समग्र पृथ्वीनारायण शाहको एकीकरण अभियानतर्फ। निकै महत्त्वपूर्ण हुन सक्छ यो जानकारी। अब यसलाई मैले के गरेको छु भने कसरी सम्झन सक्छौँ त, यसलाई डेटसहित सम्झने तरिका के के हुन सक्छ भनेर मैले तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। पहिला जाउँ पृथ्वीनारायण शाह 1794मा, विक्रम सम्वत 1794मा नरभूपाल नै राजा हुनुहुन्थ्यो। 1779मा मात्रै पृथ्वीनारायण शाह राजा 20 वर्षको उमेरमा राजा हुनुभएको थियो। 1794मा नरभूपाल शाह राजा हुँदाखेरि नजिकको राज्य नुवाकोटमाथि त्यतिखेर जयप्रकाश मल्ल लगाए त्यसको चाहिँ एरिया भनौँ न जयप्रकाश मल्लले नुवाकोट हेरिरहेको भन्ने कुरा भेट्ने गरिन्छ। त्यो नुवाकोटमाथि प्रथम आक्रमण गरिएको थियो नरभूपाल शाहको पालामा र त्यो आक्रमण विफल भइसकेपछि 1779मा पृथ्वीनारायण शाह पुनः के हुनुभयो, के पुनः भन्दा राजा हुनुभयो नरभूपाल शाहको निधन भइसकेपछि। र 1800मा त्यसको अर्को वर्ष बुवा पराजित भएको नुवाकोटमाथि पुनः आक्रमण गर्नुभयो। आक्रमण गरियो तर विक्रम सम्वत 1800को आक्रमण पनि सफल हुन सकेन। र तेस्रो प्रयास 1801मा गोर्खाले पुनः नुवाकोटमाथि आक्रमण गर्यो। नुवाकोटमाथि आक्रमण गरिसकेपछि सफल आक्रमण भयो र नुवाकोटमाथि विजय प्राप्त गर्न सफल भयो गोर्खाली फौज। त्यो सफल भइसकेपछि त्यतिखेर त तत्कालीन अब जयन्त राणालाई छाला काटेर नुनचुक छर्केर मारेको कुराहरू, विभिन्न कुराहरू पनि हामी इतिहासमा भेट्ने गर्छौँ। अब जाउँ हामी 1803मा नालदुममाथि विजय गोर्खाली फौजले विजय प्राप्त गर्यो। त्यस्तै गरी 1804मा लामी डाँडामाथि, 1811मा दहचोक र महादेव पोखरीमाथि, 1816मा काभ्रेमाथि, 1819मा आफ्नै ससुराली मकवानपुरमाथि, जसलाई हामी यो चाहिँ जब आक्रमण किर्तिपुरमाथि 14 र 21 मा आक्रमण गर्दा 14मा जब पराजित भइसकेपछि गोर्खाली फौज मकवानपुरतिर गएको कुरा अहिले म यहाँ किर्तिपुरको कुरा गर्दा गर्नेछु। मकवानपुरमाथि आक्रमण गर्दाखेरि त्यतिखेर उनका भनौँ न जेठान ले मकवानपुरमा शासन गरिरहेका थिए दिगबन्धन सेनले। र पृथ्वीनारायण शाहले मकवानपुरमाथि आक्रमण गरिसकेपछि मकवानपुर चाहिँ पराजित भइसकेपछि बङ्गालका राजासँग मकवानपुरका दिगबन्धन सेनले सेनाको लागि गुहार मागेको र किल्नकको अभियान भन्छौँ नि होइन, किल्नकको नेतृत्वमा होइन त्यहाँ चाहिँ सहयोग गर्न आएको भन्ने कुरा, के अरे बिहारको भनौँ न एउटा टोलीले चाहिँ सहयोग गर्न आएको, तर चाहिँ त्यो टोलीलाई पनि पराजय अथवा जितेको, गोर्खाली फौजले जितेको भन्ने हामीले चाहिँ जुन चाहिँ सुन्छौँ विभिन्न अभियानका कुरा। किल्लको अभियान चाहिँ किर्तिपुरमा है, त्यो चाहिँ मैले किल्लको अभियान सच्याएको छु। किल्लको अभियान चाहिँ किर्तिपुरको हो, त्यो पनि मैले कुरो गर्नेछु। अब 1819मा दिगबन्धन सेनलाई पराजित गरिसकेपछि उनलाई राजबन्दीको रूपमा लिएर गइएको र राजबन्दीको रूपमा बन्दी बनाएर राखिएको भन्ने कुराहरू घटनाहरूमा भेटिन्छ। 1822को किर्तिपुरको कुरा गर्दा किर्तिपुरमाथि 1814मा पहिलो पटक, 1821मा दोस्रो पटक र 1822मा सफल आक्रमण तेस्रो पटक गरिएको भेटिन्छ। 1814, 21 र 22मा सफल, 14 र 21मा असफल भए पनि 14मा कालु पाण्डेको निधन भएको, 21मा आफ्नो यिनैकै भाइ सूर्यप्रताप शाह पृथ्वीनारायण शाहका भाइको आँखा फुटेको र 22मा सफल भएको भन्ने कुराहरू हामी भेट्छौँ। विजय प्राप्त एकीकरण अभियानमा 1822मा किर्तिपुरमाथि गोर्खाली फौजले विजय प्राप्त गरेको थियो। अब त्यसपछि 1822मा किर्तिपुरमाथि भएपछि 1825को असोज 13 गते कान्तिपुरमाथि र बिना युद्ध असोजको 24 गते 11 दिनपछि ललितपुरमाथि गोर्खाली फौज भनौँ न पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, यसमाथि विजय प्राप्त गरेका थिए। र अन्तिममा काठमाडौँ उपत्यकाको अन्तिममा 1826 मङ्सिर 1 गते भक्तपुरमाथि आक्रमण गरी सिङ्गो काठमाडौँ उपत्यका एकीकरण अभियानमा सामेल गरेका थिए अथवा विजय प्राप्त गरेका थिए। अब यी कुराहरू यति धेरै कुराहरू छन्, डेट सहितका कुराहरू कसरी सम्झने त भन्ने यसमा महत्त्वपूर्ण कुरा हुन सक्छ। यसलाई म सम्झने तरिका राख्ने प्रयास गरेको छु। जस्तो नुवाको हेर्नुहोस् है, अब मैले यसलाई सम्झनलाई नुवाकोटको नाल, नाल भनेको बन्दुक भनेर सम्झिनुहोस्। नुवाकोटको नाल चाहिँ लामी डाँडामा तेर्साउँदाखेरि के भयो, दहका महादेव तर्सिए भनेर हामीले यसलाई सम्झन सक्छौँ है। नुवाकोटको नाल लामी डाँडामा तेर्साउँदा दहका महादेव तर्सिए, दहका महादेव तर्सिए भनेको नुवाकोटको नाल नालदुम है, लामी डाँडामा तेर्साउँदा लामी डाँडा, अब मैले त्यो डेट पनि सम्झने तरिका बताउँछु मैले। लामी डाँडा, अब कहाँको दहको दहचोक र महादेव पोखरी, दहचोक र महादेव पोखरी, यसरी होइन। नुवाकोटको नाल लामी डाँडामा तेर्साउँदा दहका महादेव तर्सिए भनेर सम्झनुहोस्। अब काम कुनै पनि हामीले काम गरेर कीर्ति राख्ने प्रयास गर्छौँ, आफू फेमस हुने होइन, नेम फेमका कुराहरू हामी गर्छौँ। काम गरेर कीर्ति राख्न कालको भक्त हुनुपर्छ भनेर सम्झनुहोस्। काल आए त सिद्धिगयो होइन, नआउँदा हामीले के सम्झिनुपर्छ, कालको भक्त हुनुपर्छ भने काम गरेर कीर्ति राख्नलाई कालको भक्त हुनुपर्छ भनेर सम्झनुहोस्। नुवाकोटको नाल लामी डाँडामा तेर्साउँदा दहका महादेव तर्सिए भनेर सम्झिनुहोस्। माथिको तलको कामको कीर्ति राख्न कालको भक्त हुनुपर्छ। काम काभ्रे र मबाट मकवानपुर, कसको कालको होइन, कामको कीर्ति राख्न कामको भनेपछि काबाट काभ्रे, मबाट मकवानपुर, कीर्तिबाट किर्तिपुर भइहाल्यो। राख्न कालबाट काबाट कान्तिपुर, लबाट ललितपुर र भक्त हुनुपर्छ भक्तपुर। यो त भयो सम्झिने तरिका सिरियलले। अब यसलाई सम्झनलाई पहिला 1 3 4, 1 पछि 2 छैन, 1 3 र 4, 1 3 र 4 एक एक गरेर सम्झनुहोस्। 1 3 र 4 एक एक गरेर सम्झनुहोस् है। पहिला सुरुमा 1 3 4, 2 छैन, 1 3 4 एक एक गरेर सम्झनुहोस् हैन। अब 16 पछि 16मा 3 19, 19मा 3 22, 22मा 3 25, 16 पछि 3 3 को फरकमा 19 22 र 25 सम्झनुहोस्। अन्तिममा रह्यो 26। यसरी हामी सजिलै सम्झन सक्छौँ। यस्ता विभिन्न टेक्निकहरू तपाईँहरूले प्रयोग गर्नुभयो भने अथवा सम्झने तरिकाहरू राख्नुभयो होइन, जान्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईँलाई यो समग्रमा भिडियो कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ र आजको यस भिडियोबाट बिदा चाहन्छौँ। हस्, नमस्कार।